आज म तपाईँहरूको बिचमा प्रभु येशू ख्रीष्टले क्रुसमा गइसके पश्चात उहाँले अति नै शक्तिशाली शब्दहरू बोल्नु भएको छ। त पहिलो शब्द चाहिँ के होला? जब येशू ख्रीष्ट क्रुसमा जानुभयो, पहिलो शब्द उहाँले के चाहिँ बोल्नुभयो? एकछिन अरू हजुर के चाहिँ बोल्नुभयो होला? हामी हेर्नेछौँ क्रस है। क्रुसको बारेमा त हामीले धेरैचोटि वचन सुनेको छौँ। हामी वचनमा पढ्दै गयौँ भने हामी त्यो कुराहरू पाउन सक्छौँ यहाँनिर। किनकि नष्ट भइरहेकाहरूको निम्ति क्रुसको सन्देश चाहिँ मूर्खता हो, तर हामी उद्धार पाइरहेकाहरूको निम्ति यो परमेश्वरको शक्ति हो। हालेलुया। इङ्ग्लिस पढ्नेले त्यहाँ पढ्नुहोस् है। मैले यो 7वटा सिधाउनुपर्छ आज, त्यहाँदेखि हामी अर्को हप्ता चाहिँ हामी त्यस फिनिसमा फेरि 7वटा कुराहरू हामी हेर्नेछौँ। किनकि नष्ट भइरहेकाहरूको निम्ति क्रुसको सन्देश चाहिँ मूर्खता हो। कसको निम्ति चाहिँ क्रुसको सन्देश मूर्खता हुन्छ? जसले प्रभुलाई पाएको छैन। संसारको कुनै धनवान इन्टेलिजेन्ट व्यक्तिहरू जति नै पढेकाहरू किन नहोस्, धनवानहरू किन नहोस्, तर उनीहरूको लागि चाहिँ यो चाहिँ के भइरहेको छ? मूर्खता भइरहेको छ। क्रुस भन्ने बित्तिकै मानिसहरू हाँस्ने गर्छ। क्रिस्चियन भन्ने बित्तिकै मानिसहरू खिसिटिउरे गर्छन्। तपाईँले प्रभुलाई पाएको कारणले गर्दा, हामीले प्रभुलाई पाएको कारणले गर्दाखेरि कतिवटा हामी हुलमुलमा है, समूहमा हामी एक्लो पनि भएको छौँ। म जेलमा एक्लै भएको छु। जब मैले दर्शनबाट प्रभुलाई पाएँ, अनि त्यसको एक आइतबार चाहिँ तपाईँको भुटानको ठुल्ठुलो मानिसहरू, फ्यामिली लिएर अफिसरहरू, पुलिस अफिसर, आर्मी अफिसरहरू चाहिँ ngolopलाई हेर्न आएको थियो। ngolop भनेको बुझ्नुहुन्छ? देश विरोधी भन्छ ngolopहरूलाई, एन्टी क्राइस्ट है, एन्टी हामी चाहिँ अब। अनि त्यो हेर्न आउँदा चिफले चाहिँ भन्नुभयो, आज तिमीहरूलाई हामीले हेर्न आएको छौँ, यो होइन कि तिमीलाई पनिसमेन्ट दिन आएको होइन, तर तिमीहरू जुनै धर्मको किन नहोस्, हिन्दू, बुद्धिस्ट, मुस्लिम, क्रिस्चियन, तपाईँहरू लाइन लाग्नुहोस् भन्यो। सबैजना लाइन लाग्यो, बुद्धिस्ट पनि, हिन्दू पनि, अब मुस्लिम त थिएन, क्रिस्चियन म एउटा मात्रै थिएँ। अनि त्यो दिनदेखि चाहिँ मलाई मानिसहरूले यो चाहिँ क्रिस्चियन रहेछ भनेर अर्कै नजरियाले हेर्न थाल्यो। सायद हामी कतिचोटि यस्तो अवस्थामा छौँ आज। नबुझेको मानिसहरूले चाहिँ क्रस भन्ने बित्तिकै, क्रिस्चियन भन्ने बित्तिकै यो विदेशी धर्म, यो सानो जातीय धर्म हो हगे भन्ने कुरोले नजरले हेर्छ हामीलाई। तर उद्धार पाएको लागि चाहिँ आज यो चाहिँ एउटा परमेश्वरको शक्ति हो। हालेलुया। रोमन क्याथोलिकले के गर्छ थाहा छ? उनीहरूको यसो गर्छ, अनि हमेसा क्रुस बोकेको हुन्छ, क्रुस पनि सिरानीमा राखेर सुत्छ। अनि कोही बिमारी छ, कसैलाई आशिष दिनु छ भने त्यही क्रुसले उनीहरू ठकठक गर्छ उनीहरूले। अब यो क्रुस चाहिँ एउटा फेसन पनि भयो संसारको लागि, कानमा झुन्डाउने, गलामा झुन्डाउने होइन, फेसन भयो भनेदेखि तपाईँले यो भ्रमणमा देख्नु भएको होला, अमेरिकामा थुप्रै ठाउँमा मैले देखेको छु। अनि देश विदेशमा मानिसहरूले काठको क्रुस बोकेर त्यो क्रुसको पनि पैसा एयर टिकट काटेर उनीहरू देश विदेश आज पनि भ्रमण गरिरहेको छ। मिसनको कामलाई यसले कम्प्लिट गरेको छ भन्ने कुरामा उनीहरू विश्वास गर्छन्। हालेलुया। र प्रभुले सबैभन्दा पहिलो शब्द चाहिँ उहाँले के बोल्नुभयो? पिता, यिनीहरूलाई तपाईँले क्षमा दिनुहोस्। दोस्रो शब्द उहाँले बोल्नुभयो, today you will be with me in paradise. आज नै तिमी मसँग कहाँ हुनेछौ? स्वर्गधाममा तिमीहरू मसँग हुनेछौ। कसलाई भन्नुभयो? डाकुलाई भन्नुभयो। Number 3, he told John to look after his mother. यूहन्नालाई, चेलालाई उहाँले भन्नुभयो, अब मेरो आमालाई तिमीले के हेर, तिमीले हेर, मेरो आमा को भन्ने कुराहरू प्रभुले त्यहाँनिर स्पष्टीकरण गरिदिएको छ। अर्को शब्दमा 4 नम्बर हेर्छु, एली एली लामा सबक्थानी भनेको हे मेरा परमेश्वर, हे मेरो परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? पाँचौँमा हेर्छौँ, I am thirsty, मलाई तिर्खा लाग्यो। छमा हेर्छौँ, I submit my spirit into your hand, मेरो आत्मा तपाईँकामा सुम्पिन्छु। सातौँ, it is finish, अब सिद्धियो, अब सकियो।
प्रभुले किन चाहिँ भन्नुभयो यो कुराहरू? हामी एक एक गर्दै हेर्दै जानेछौँ। यो परमेश्वरको राज्यसँग जोडिने चाहिँ एउटा सबैभन्दा शक्तिशाली कुरो चाहिँ के हो? क्षमा। हामीले क्षमा पाएको हुनुपर्छ। के हुनुपर्छ? यसै कारण त येशू ख्रीष्ट आएर क्रुसमा मर्नुभयो त हामीलाई क्षमा दिनको लागि। जबसम्म तपाईँ र म क्षमा पाउँदैनौँ नि, हामी प्रभुको राज्यमा कहिले पनि जान पाउँदैनौँ। हामीले हिब्रूको किताबमा पढ्यौँ भने एकजना व्यक्तिले प्रभुको अनुग्रहलाई उनले उम्काएको छ। यस्तो डरलाग्दो रिग्रेट गरे पछाडि आएर उनी स्वर्ग जान सकेनन्। यीशुले भन्नुभयो, हे पिता, तिनीहरूलाई माफ दिनुहोस्, किनभने तिनीहरू के गरिरहेछन् जान्दैनन्। है, सिपाहीहरूले चिट्ठा उडाएर उनको लुगाहरू बाँडे। अब यो कुरोलाई हामीले हेर्दै गर्दाखेरि आज यीशुले कसको लागि प्रार्थना गर्नुभयो भन्दाखेरि, जसले उहाँलाई कुटे, जसले उहाँलाई थुके, जसले उहाँलाई नाङ्गो बनाए, उनको लुगाहरू बाँडे, जसलाई गलगथाको बाटोमा क्रुस बोक्नु लगाए कोर्रा लाउँदै, जसले चाहिँ यति साह्रो क्रुसमा चढाएर पनि आज गिल्ला गरेका छन्, हाँसेका छन् उनीहरू, उनीहरूले तमासा बनाएका छन्। तर त्यही व्यक्तिको लागि यीशुले के भन्दै हुनुहुन्छ? यिनीहरूले केही पनि जान्दैन पिता, तपाईँले यिनीहरूलाई क्षमा दिनुहोस्। कति शक्तिशाली कुरा होला। हामीलाई अलिकति न्यु खोज्ने मान्छेलाई हामी चारैपट्टिबाट हामी बदला लिइरहेको हुन्छ। हाम्रो बोली वचनबाट, हाम्रो हेराइबाट, हाम्रो कुरा गराइबाट हामी उसलाई उसको ब्याकबाइट गरिरहेको हुन्छ, उसको विरोध गरिरहेको हुन्छौँ। उसको राम्रै कुरो देखे तापनि हामी उसलाई नराम्रो कुरोले हामी ढाक्न चाहन्छौँ। हामी मान्छे त्यस्तो स्वभावका छौँ। रिस, यस्तो रिस, आरिस, डाहा, इगो, त्यो नष्ट भएर जाओस्, त्यो लज्जित होस् भन्ने हाम्रो मनसाय हुन्छ, हाम्रो विचार हुन्छ। तर प्रभु येशू ख्रीष्ट 100% परमेश्वर हुनुहुन्थ्यो भने 100% मानिस पनि हुनुहुन्थ्यो। हाम्रो रिप्रेजेन्टेटिभमा उहाँले आएर क्रुसको बलिदानलाई उहाँले इच्छाबाट उहाँले लिनुभयो अनि भन्नुभयो हुँदैछ कि प्रभु तपाईँले यिनलाई क्षमा गर्नुहोस्, यिनीहरूले केही पनि जान्दैनन्। हामी त मण्डलीमा झगडा हुन्छ, कतिवटा मण्डलीहरूमा क्षमाको कुरा गर्छौँ, मिलाउँछ ठुलो बडाले, पास्टरले भनिहालेर नत्र त्यसलाई मैले जानेको थिएँ भनेर बाहिर गएर कुरा गरिआएको हुन्छ। हामी क्षमा कुरा नै गर्दैनौँ। तर हामी यतापट्टि हामीले मत्तीको किताब 6 अध्यायमा हेऱ्यौँ भनेदेखि हामीले गरेको पापहरू क्षमा गरिदिनुहोस्, जसरी हामीले पनि हाम्रो विरोधमा पाप गर्नेलाई क्षमा गरेका छौँ भनेर हामी प्रभुले सिकाउनु भएको प्रार्थनामा एभ्री सन्डे भन्छौँ हामी। भनेदेखि के आज तपाईँ र ममा यो कुराहरू छ त? के हामीमा यो कुरो लागू छ आज? हामीले युटिलाइज गरेको छौँ यो वचनलाई? हाम्रो अपराधहरू क्षमा गर्नुहोस् जसरी हामीले हाम्रो अपराधीलाई क्षमा गरेका छौँ। अब यो शक्तिशाली कुरो चाहिँ के हो भनेदेखि जबसम्म तपाईँ र म अरूलाई क्षमा गर्दैनौँ भने हामी क्षमा पाउँदैनौँ रहेछौँ। अब क्षमा नपाएपछि स्वर्गको कन्टेस्ट, स्वर्गको फाटक चाहिँ हामीबाट वञ्चित भएर जाँदछ। त्यही कुराहरू एफिसीको किताब 4 अध्यायको 32 पदमा पावलले भन्नुभयो, आपसमा दयालु र कृपालु बन, परमेश्वरले ख्रिस्टमा तिमीहरूलाई क्षमा दिए जस्तै तिमीहरूले पनि एक अर्कालाई क्षमा देऊ। हालेलुया। पावल प्रेरितलाई मान्छेले कतिचोटि मार्ने षड्यन्त्र गरे, उनी भागेका छन्, तर्केका छन्, लुकेका छन्। अनि उनले पनि त्यस्तै अवस्थामा पनि उनले क्षमा मागिदिएको छ उनीहरूको लागि। प्रभुले गरेका कुराहरू पावलले आफ्नो जीवनमा, प्रभुको चेलाहरूले आफ्नो जीवनमा लागू गरेका छन् भने आज तपाईँ र मैले पनि यो कुराहरू लागू गर्न सक्नुपर्छ। स्पष्टीकरण तपाईँलाई भनिदिउँ, जबसम्म तपाईँ र म क्षमा दिँदैनौँ नि हामी क्षमा पाउँदैनौँ पनि, अनि क्षमा नपाएपछि हामी स्वर्ग जान पनि सक्दैनौँ। क्षमाले चाहिँ हाम्रो सम्बन्धलाई एउटा स्ट्रङ बनाउँदछ। यदि म कसैलाई क्षमा दिएँ, हामी बुढाबुढी डिस्कसन गरेर झगडा पऱ्यो अरे, उदाहरणको लागि हामी बुढाबुढी, मैले मेरो श्रीमतीलाई सुन्ता मलाई तिमीले क्षमा गर ल, त्यति मैले भन्दाखेरि उसलाई के हुन्छ? ऊ यदि प्रभुको वचनमा छन् भने उनले ऊ भकना छोड्छ अनि मलाई पनि क्षमा गर्नुहोस् ल भनेर उसले भन्छ। त्यति भन्दा के भयो त? हिलिङ प्रड्युस हुन्छ त्यहाँनिर, चङ्गाई देखा पर्न सुरु हुन्छ, हिलिङ हुनु सुरु हुन्छ। धेरैजना क्रिस्चियनहरू आज किन निको भएको छैन? Because they don't have forgiveness heart. They don't know how to forgive to other, how to receive the forgive from God. उनीहरूलाई थाहा हुँदैन। उनीहरूमा रिसको जलन छ, आरिसको जलन छ, कसरी त्यसलाई त्यसको चाहिँ खुट्टा म तानौँ र म चाहिँ माथि जाउँ। तर प्रभुले यो कुरोहरू हामीलाई सिकाउनु भएन प्रियहरू, क्षमाको कुरोहरूमा। आशिषको ढोकाहरू खोलिँदै जान्छ प्रियहरू। मत्ती 18 अध्यायको 21 देखि 35 सम्म हामीले पढ्यौँ भनेदेखि यहाँनिर पत्रुसले प्रभुलाई भनेको छ। के भन्नुभयो भन्दाखेरि तब उहाँका आएर पत्रुसले भने, प्रभु मेरो भाइले कतिपल्ट मेरो विरोधमा अपराध गरे भने मैले त्यसलाई क्षमा गर्ने, के 7 पल्टसम्म? यीशुले तिनलाई भन्नुभयो, म तिमीहरूलाई भन्दछु 7 पल्ट होइन तर 70 गुणा 7 पल्ट। कति हुँदो रहेछ त टोटल क्षमा? 490। जब तपाईँ र म एउटालाई क्षमा दिन्छौँ नि, गाह्रो हुन्छ, तर क्षमा दिन्छौँ, हामी भुल्छौँ त्यो कुरालाई। तेस्रोलाई हामी क्षमा दिँदै जान्छौँ भने हामीलाई बानी लाग्छ क्षमा दिने। मेरो जीवनलाई मैले हेर्दै गर्दा मेरो दुश्मन चाहिँ कोही पनि छैन आजसम्म। कसैले मलाई दुश्मन भनेर सम्झेको छ भने त्यो आफ्नो ठाउँमा छ, तर मेरो दुश्मन कोही पनि छैन। अब शैतान दुश्मन हो भनेर पनि म भन्दिनँ, किनभने शैतानलाई हराउने त ममा प्रभुले अधिकार दिनुभएको छ, ममा सबै कुराहरू छ। हालेलुया। शैतानको कामै हो भत्काउने, नाश गर्ने, मार्ने, बिगार्ने। शैतान कामै हो नि उसको त त्यो, तर इसाईहरूको त्यो काम हुँदैन। आज अमेरिकाको हिस्ट्रीलाई हेऱ्यौँ भनेदेखि अमेरिकाहरू यति साह्रो आशिषित भएर गयो जब उनीहरूले सुसमाचारलाई ग्रहण गरे। आज पनि सबै देशको शक्तिशाली देश हो यो, आशिषित देश हो। किनभने त्यो दिनमा मानिसहरूले, त्यो दिनको मानिसहरूले आज प्रभुको वचनलाई स्वीकार गरेको कारणले गर्दाखेरि। तर अर्को कुरोमा हेऱ्यो भनेदेखि हिस्ट्रीमा जब हामी गयौँ भनेदेखि नि टाई सुट कोट पेन्ट लगाएको छ, तर उनीहरूले नै के गरिरहेको छ? यस्तो डरलाग्दो दमन अत्याचार गरेको छ। त्यो कुरोलाई देख्दै गर्दाखेरि आज पनि मानिसहरूको मनमा त्यो गाडिएको छ प्रियहरू। अब यो कुरोभित्र चाहिँ एउटा सुधारलाई ल्याउने, परमेश्वरको कामलाई ल्याउने हो भने सुसमाचारले मात्रै सम्भव छ। हालेलुया, हालेलुया। आज तपाईँ र मैले गरेको पापहरू हामीले क्षमा पाएका छौँ, किनभने हामीले सुसमाचारलाई ग्रहण गऱ्यौँ। हामी आशिषित हुन चाहन्छौँ हमेसा, अनि आशिष मात्रै चाहन्छौँ हामी। मान्छेको विचार यस्तो हुन्छ, तर त्यो आशिषभित्र चाहिँ म कसरी बस्नुपर्छ भन्ने कुरो चाहिँ हामी भुलेका हुन्छौँ। We need blessing from God every time. तर कसरी, how to receive that God's blessing in our life, हामी पछाडि हेर्नेछौँ। It is फिनिसको मुनि येशूले कुन कामलाई सिधाउनु भयो भन्ने विषय लिएर हामी त्यतापट्टि जानेछौँ। र आज यदि तपाईँको मनमा आज पनि कसैप्रति रिस छ, कसैप्रति तपाईँको नराम्रो षड्यन्त्र छ, जस्ट फर्गिभ द्याम। तपाईँ हामीले उनीहरूलाई क्षमा दिनुपर्छ। रिसले चाहिँ नि हामी भस्म हुन्छौँ। क्षमा नदिँदाखेरि चाहिँ हामीलाई रोग पनि लाग्दो रहेछ, त्यसरी बुझेको छु मैले। अनि यसै कारणले गर्दाखेरि एफिसीको किताबमा हामी देख्छौँ, घाम अस्ताउनुभन्दा अगाडि तिमीहरूको के मरोस् अरे? कहाँ पो लेखेको छ? एफिसी 4:26। घाम अस्ताउनुभन्दा अगाडि तिमीहरूको रिस चाहिँ मरोस् भन्नुको मतलब चाहिँ लर्ड फर्गिभ मी। एकजना प्रभुको दास आउनुभएको थियो भुटानमा, 1995-96 कुरा गर्दैछु। उहाँ डाक्टर पिपी जब हुनुहुन्थ्यो। अनि उहाँले हामीलाई सिकाउनु भयो मण्डलीलाई कि क्षमा चाहिँ एभ्री मोमेन्टमा हामीले माग्नुपर्छ प्रभुलाई। के क्षमा माग्नुको लागि के हामी पापी भयौँ त? होइन, तर हामी ह्युमन बिङ छौँ। हाम्रो सोच विचार हरेक कुरोहरू परिवर्तन हुन्छ।
हामी अहिले हुन्छ भन्छौँ, अहिले हुँदैन भन्छौँ। हामी अहिले हुन्छ नि भन्छौँ, एकछिन हामी हुँदैन भन्छौँ। अनि उहाँले एभ्री इभिनिङ घाम अस्ताउनुभन्दा अगाडि उहाँले आफूले त क्षमा माग्यो माग्यो, परिवारको लागि उसले क्षमा मागिदिँदो रहेछ, मण्डलीको लागि मागिदिँदो रहेछ, देशको लागि पनि उनीहरूले क्षमा मागिदिँदो रहेछ। आमेन। भनेदेखि हामी इसाईहरूकोमा चाहिँ क्षमा मागिदिनु पनि पर्ने रहेछ। हामीले कोही साह्रै बिमारी भयो भनेदेखि उसले पश्चाताप गर्ने उसकोमा त्यो उयो छैन भने हामीले भनिदिनुपर्छ, प्रभु तपाईँले क्षमा दिनुहोस्। Hallelujah. It is invisible. No one can see what we are thinking, what we are praying and what we are talking. But शक्तिशाली कुरो चाहिँ यो हो कि प्रभु तपाईँले फल्नालाई क्षमा दिनुहोस्। This is the very powerful weapon in our spiritual life, in our journey life. 7 गुणा 70 पल्ट भनिदिनुहोस्, एकअर्कालाई हेरेर भनिदिनुहोस्। घरमा बुढाबुढी बसेर कहिले पनि कसैको विरोध नगर्नुहोस्। You will be lose your blessing. भोलि तपाईँको लागि आशिषको ढोका खोलिँदैछ भने अब तपाईँले बन्द गर्दै हुनुहुन्छ। यदि कसैको विरोध चाहिँ बुढाबुढीको बिचमा र परिवारमा बसेर गर्दैछ भने तपाईँहरूले आशिषको ढोका चाहिँ के हुँदैछ? बन्द हुँदैछ। कसले देखेको छ कुरा? God knows. He knows everything. मेरो केस कति छ मलाई थाहा छैन, तर परमेश्वरलाई थाहा छ। हामीले त्यस्तो परमेश्वरलाई पाएको छौँ जो चाहिँ हामी पापी छँदै छँदै पनि ख्रिस्टलाई क्रुसमा चढाइदिनु भयो। यो मत्तीको किताब 18 अध्याय तपाईँले पढ्दै जानुहोस्, परमेश्वरको राज्यको बारेमा लेखेको छ। यो खुल्ला तपाईँलाई मैले गरिनँ समय नभएर। क्षमा भनिदिनुहोस्। कस्तो क्षमा? फेरि दोहोऱ्याउने क्षमा हो कि भुलिदिने क्षमा हो? मण्डलीमा कसैले गल्ती गर्छ, एकचोटि हामी मण्डलीबाट अनुशासनमा राख्छौँ, क्षमा दिएपछि it's finish, त्यो कुरा दोहोरिँदैन। तर मण्डली कस्तो छ? दोहोऱ्याइरहन्छ। अनि प्रभुले यस्तो शक्तिशाली शब्द भन्नुभयो नि, हे पिता यिनीहरूले केही पनि जान्दैनन्, पिता तपाईँले यिनीहरूलाई क्षमा दिनुहोस्। शैतानले के सोचेको थाहा थियो? अब चाहिँ तिमीहरूको यीशुले चाहिँ तिमीलाई सराप्छ क्रुसमा गएर। शैतानले त्यो सोचेको थियो। तर त्यसको अपोजिट यीशुले बोलिदिनु भयो, शैतान त्यहाँबाट खसे भनेर भन्छ बाइबलले। हालेलुया, हालेलुया। क्षमाको इनाम, रिवार्ड छ प्रियहरू। हामी प्रभुको राज्यमा सिधै प्रवेश गर्न सक्छौँ क्षमा जब पाएका छौँ। दोस्रो कुरो प्रभुले के भन्नुभयो? आज तपाईँ मसँग म स्वर्गमा हुनुहुनेछ। कसलाई भन्नुभयो प्रभुले यो? डाकुहरूलाई, याद गर्नु, चोरलाई भनौँ न, डाकुहरू दुईपट्टि को थिए? डाकुहरू थिए। उहाँले त्यसलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ। हालेलुया। त्यो यो व्यक्तिले चाहिँ के भनेको थियो भन्दाखेरि, यो व्यक्तिले चाहिँ प्रभुसँग क्षमा मागेको थियो। याद गर्नु, म त मेरो गल्तीले गर्दाखेरि म आज क्रुसमा झुन्डेको छु भने तपाईँ त निर्दोष हुनुहुन्छ। तपाईँको राज्यको कुरो आउँदाखेरि मलाई पनि तपाईँले सम्झना गर्नुहोस्। अनि प्रभुले त्यति बेला नै त्यो व्यक्तिलाई भन्नुभयो, अनि प्रभुले त्यो व्यक्तिलाई लानु पनि भएको छ। हालेलुया, हालेलुया। तेस्रो कुरा उहाँले के भन्नुभयो? अब यो सिम्पल हो, नयाँ विश्वासहरू हुनुहुन्छ तपाईँहरू, कतिजना अमेरिकामा आएर पाउनु भएको हो, तपाईँले यस्तो कुरोलाई लेख्नुहोस्, तपाईँले मनन गर्नुहोस्। परमेश्वरको वचन सिक्दा चाहिँ कहिले खेरो जाँदैन, कुनै न कुनै दिन हामी पाउँछौँ। मैले कहिले प्रचार गरेको, तर यसपालि यो अप्रेलभरि चाहिँ यही कुरालाई लानु पर्यो भन्ने अगुवाई भएर ल्याउँदैछु। जहिले पनि तपाईँको परमेश्वरको वचनले तपाईँले मलाई रिन्यू गर्छ। के गर्छ अरे? रिन्यू गरिरहेको हुन्छ, हामीलाई रेस्टोर गरिरहेको हुन्छ, हामीलाई इन्करेज गरिरहेको हुन्छ, प्रभुले बाटो खोलिराख्नु भएको हुन्छ। जब येशूले आफ्नो आमालाई र उहाँले माया गर्नुहुने चेला, उहाँले माया गर्नुभएको चेला चाहिँ को थिएछ? यूहन्ना। याद गर्नु, चेलाहरू 12 जना थिएछ नि त्यस्तो कुराहरू चेलाहरूमा। को चाहिँ ठुलो? तँ ठुलो कि म चाहिँ ठुलो? प्रभुले मलाई चाहिँ मन पराउँछ कि तँलाई चाहिँ मन पराउँछ भन्ने उनीहरूभित्र पनि के थियो? आरिस थियो, डाह थियो। तर यूहन्ना चाहिँ जहिले पनि प्रभुको छातीमा आएर टाँसिनु खोज्ने व्यक्ति हो।
प्रभुको कुरालाई जान्न अति नै खाँचो थियो। पत्रुस चाहिँ अति नै चञ्चले मुखले बेसी बोल्थ्यो, तर काम चाहिँ हुँदैन थियो। तर त्यस्तो व्यक्तिलाई पनि प्रभुले प्रयोग गर्नुभयो। यूहन्नाले त्यो एटिट्युड यूहन्नाकोमा भएको कारणले गर्दाखेरि यूहन्नालाई मार्नका लागि यति डरलाग्दो षड्यन्त्रहरू रचे, तर उनलाई केही कुराले पनि मार्न सकेन। केही कुरोले त हामी चर्च हिस्ट्रीमा पढ्छौँ, 11जना चेलाहरू शहीद गरेर मारिए उनीहरूलाई भने त्यो यूहन्ना चाहिँ मृत्यु चाहिँ स्वाभाविक मृत्यु भएको छ। अब कुरा सुन्दै गर्दा त हामीलाई डर पो लाग्छ, यूहन्नाले कुन प्रकारको एज अ पर्सिक्युसनलाई फेस गरे त? के आज हामी प्रभुलाई साँच्चै माया गर्छौँ भने नि प्रभुको निम्ति दुःख उठाउनु पनि हामी पछि हट्दैनौँ। प्रभुको निम्ति दुःख उठाउनु, अहिले हाम्रो लिडरहरूमा म देख्छु यो कुराहरू, उहाँले दुःख उठाइरहेको छ। जोनलाई हेर्छु, यो तर भेला होस् नहोस् यो जग्गा गरेको छ, 2 जना 3 जना 4 जना भेला हुँदैछ। It takes time, समय लाग्छ। मैले आज नै यस्तो हुनुपर्छ भन्ने जबरजस्ती आएर म फुट्टै निराश हुनु हुँदैन। मैले प्रभुको इच्छालाई पर्खिनुपर्छ, प्रभुको समयलाई पर्खिनुपर्छ। हालेलुया। प्रभुको समयलाई हामीले पर्खिनुपर्छ। यूहन्नालाई भने है, येशूले आफ्नो आमा र त्यहाँ उभिरहेका आफूले प्रेम गरेका चेलालाई देख्नुभयो। तब उहाँले आफ्नो आमालाई भन्नुभयो, हे महिला, आमालाई हेर्नुहोस्। यहाँनिर के भन्दैछ? मेरो आमा भनेर सम्बोधन गरे यहाँनिर प्रभुले। यसको गहिरो मिनिङ छ प्रियहरू। हेर्नुहोस्, यो तपाईँको छोरा हो। प्रभुले यो भन्नुभएका एउटा शक्तिशाली शब्दलाई तपाईँहरू मैले कोट्याउनुपर्छ। प्रभुले किन चाहिँ भन्नुभयो? त्यसपछि उहाँले चेलाहरूलाई भन्नुभयो, हेर्नुहोस्, यो तपाईँको आमा हुन्। त्यस समयदेखि ती चेलाले उनलाई आफ्नो घरमा लगे। कसले लगेछ घरमा? यूहन्नाले लगे प्रियहरू। हालेलुया। अब हामी नम्बर 4 पोइन्ट के पो थियो? हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? ओके, तपाईँले मलाई किन त्याग्नु भएको छ? यो 3 बजीतिर येशू येशू भनेर ठुलो स्वरले कराउनु भयो। तपाईँलाई लाग्छ प्रभुले किन चाहिँ यस्तो शब्द प्रयोग गर्नुभयो? तपाईँले मलाई किन त्याग्नुभयो? Why you have forsaken me? परमेश्वर पिता चाहिँ पवित्र हुनुहुन्थ्यो। येशूले चाहिँ सारा संसारको पापलाई टाउकोमा लिएर जानुभएको थियो। प्रभुले त्यसलाई हेर्न सक्नु भएन। उहाँले आफ्नो मुढा फर्काउनु भएको समयमा प्रभुलाई यति गाह्रो थियो नि प्रियहरू, यति साह्रो गाह्रो थियो नि। अघि आज हाम्रो खुट्टामा चोट लागोस्, हातमा चोट लागोस्, टाउकोमा चोट लागोस्, हामीलाई कहाँ पोल्छ? मुटुमा पोल्छ। हामीलाई हाम्रो मुटु नै पोल्छ। याद गर्नुहोस्, सासै अड्केला जस्तो हुन्छ। हामी विभिन्न प्रकारको सोचमा हामी डुबी पठाउँछौँ प्रियहरू। कति शक्तिशाली कुरो। येशू पाप रहित हुनुहुन्थ्यो। मानिसको पापलाई लिएर क्रुसमा चढ्नु भएको अवस्थाको कुराहरू यो। परमेश्वरबाट अस्थायी रूपमा अब अलग भएको एउटा अनुभव पनि प्रभुले गरिराख्नु भएको थियो। यहाँनिर भविष्यवाणीहरू पुरा भइरहेको हामी देख्छौँ, जुन भविष्यवाणी भजन 22:1 पदमा लेखेको छ। र यो भविष्यवाणी चाहिँ उहाँको पीडाको भविष्यवाणी मात्र थिएन, तर उहाँको अन्तिम विजयलाई पनि सङ्केत गरेको एउटा भविष्यवाणी थियो। आमेन। हामी विजयको कुरा गर्दछौँ। विजय चाहिँ केवल ख्रिस्टले मात्रै हामीलाई दिन सक्नुहुन्छ। हरेक लडाइँहरू चाहिँ घोडादौडले होइन, तर प्रभुबाट आएको कुरोले मात्रै लडाइँहरू जितेको छ। आमेन। बाइबलले भन्छ, God has given his divine victory through Jesus Christ. परमेश्वरले हामीलाई अलौकिक विजय, उहाँको विजय चाहिँ ख्रिस्ट यीशुद्वारा दिनुभएको छ। यसलाई कसरी स्वीकार, कसरी हामीले लिने? We have to speak. हामीले बोल्नुपर्छ, जिएको हुनुपर्छ, हामीले विश्वास राखेको हुनुपर्छ। पहिला कोरिन्थी 15:57 पदले भन्छ, परमेश्वरले हामीलाई ख्रिस्ट यीशुमा विजय अनि विजय दिनुभएको छ। संसारमा हुने भन्दा महान चाहिँ आज हामी भित्र हुनुहुन्छ। पहिला यूहन्ना 4:4 पदमा नबोल्नु होला। संसारमा हुने भन्दा महान चाहिँ आज हामी भित्र हुनुहुन्छ। यसै कारण हामी विजयमा परिणत छौँ। आज हामीलाई मान्छेले साधारण देख्ला, तर हामीले हात राखेर प्रार्थना गर्दाखेरि भूतहरू निक्लेर जानेछ, बिमारीहरू निको हुँदछ। प्रभुले यो क्रुसमा भन्दै गरेका सातवटा जुन वाक्यहरू छन् नि, सेन्टेन्सहरू छन्, यति एउटा गहकनिया छ क्या, सजिलो थिएन त्यो कुराहरू, तर पनि येशूले त्यो कुराहरू सामना गर्नुभयो। आमेन। पाँचौँ कुरा प्रभुले के भन्नुभयो? मलाई तिर्खा लाग्यो। क्रुसमा त्यत्रो दिन झुन्डेको अवस्थामा उहाँ पनि मानिस हुनुहुन्थ्यो, याद गर्नु, 100% मानिस। यस्तो अवस्था पुग्नु भने उहाँको सबै के भएर पानीहरू सिद्धिएको थियो। उहाँलाई तिर्खा लागेको थियो अनि उहाँले भन्नुभयो मलाई तिर्खा लाग्यो। यसपछि येशूले सबै कुरा के गर्नुभयो? भन्नुभयो कि सबै कामहरू अब सिद्धियो। यो भन्नुभयो भने जान्नुभयो भने भएछ है, सिद्धियो। उहाँले धर्मशास्त्रमा लेखेको सिद्ध होस् भन्ने भन्नुभयो, मलाई तिर्खा लाग्यो। हालेलुया, हालेलुया। अब यसले चाहिँ एउटा मिसनलाई पनि देखाएको छ बाइबलमा चाहिँ। उहाँले मिसनको कार्यलाई चाहिँ उहाँले अब के गर्दै हुनुहुन्छ? पुरा गर्दै हुनुहुन्छ। सबै कुरा सम्पन्न भएको थाहा पाएपछि यीशुले मलाई तिर्खा लाग्यो भनेर भन्नुभयो, जसको अर्थ यहाँ थकित हुनु मात्र होइन, उहाँको मुक्तिको काम पनि एउटा पुरा भइरहेको थियो। परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई मिसनरी बनाएर संसारमा पठाउनु भयो। आज मिसन भन्ने बित्तिकै हामी येशूको मुटुलाई देख्दछौँ। आफ्नो मुटुलाई उहाँले सेयर गर्नुभएको छ। यो मिसनले मात्रै मानिसहरूमा उद्धार पुग्दछ, मिसनले मात्रै। यसै कारणले गर्दाखेरि तपाईँ र मैले ग्रहण गर्नुपर्ने, विश्वास गर्नुपर्ने चाहिँ परमेश्वरको वचनलाई हो। हालेलुया, हालेलुया। अन्तिम शब्द उहाँले के बोल्नुभयो? छौँ शब्द उहाँले के भन्नुभयो? I submit my spirit into your hand. प्रभुले कति एकदमै कस्तो शक्तिशाली कुरा यहाँनिर प्रभुले गर्नुभयो, म मेरो आत्मा चाहिँ तपाईँको सुम्पिन्छु। किन पिताकोमा सुम्पिनु? किनभने पिताकोमा चाहिँ सुरक्षा थियो, 100% ग्यारेन्टेड थियो। आफ्नो आत्मा पितालाई सुम्पिदिनु भयो। बाइबलले भन्छ उच्च स्वरले कराएर यीशुले भन्नुभयो, हे पिता, म मेरो आत्मा तपाईँको हातमा सुम्पिन्छु। यति भनेर उहाँले आफ्नो प्राण त्याग्नुभयो। अनि यूहन्ना 10:28 भन्छ, म तिनीहरूलाई अनन्त जीवन दिन्छु र तिनीहरू कहिले नाश हुने छैन र कसैले तिनीहरूलाई मेरो हातबाट खोसेर लैजाने छैन। That means चाहिँ हामी चाहिँ को रहेछौँ त भन्दाखेरि चाहिँ हामी चाहिँ प्रभुको राज्यको राजदूतहरू हौँ आज हामी। Hallelujah. We are belongs to heaven. हामीलाई परमेश्वरको प्रेमदेखि मृत्युले पनि अलग गर्न सक्दैन। एकचोटि ताली बजाइदिनुहोस् न। मृत्युले पनि हामीलाई परमेश्वरको प्रेमदेखि अलग गर्न सक्दैन। हाम्रो दिमागमा चाहिँ हामीले के सम्झेको हुन्छौँ, हामी क्षमा पाउँदैनौँ, मैले यस्तो गरेँ, होइन। तर प्रभुले जब हामी त्यो चूर्ण आत्मा लिएर भजन 51:17 पदले भन्छ, जब हामी पश्चाताप गर्दछौँ भने प्रभुले हामीलाई क्षमा दिनुहुन्छ। हालेलुया। तिमीहरूको पाप सिन्दुरे रङको भए तापनि गाढा राता भएको पनि म तिमीहरूलाई हिउँ जस्तै सेतो बनाउनेछु। पिता, म मेरो आत्मा तपाईँको हातमा सुम्पिन्छु। येशूले क्रुसमा परमेश्वरलाई आफ्नो जीवन समर्पण गर्ने अन्तिम एउटा शैक्षिक र एउटा शान्तिपूर्ण कार्यलाई यहाँनिर एउटा प्रतिनिधि गरेको हामी पाउँदछौँ। मैले पनि प्रभुलाई भनेको छु, प्रभु म मरे पनि तपाईँको हो, बाँचे पनि तपाईँको हो। जब म मृत्यु र जीवनसँग हस्पिटलमा लडिरहेको थिएँ र प्रभुले यो क्रुसको बलिदानको वेदीमा जब उहाँ जानु भएर जुन कुरोहरू गर्दै हुनुहुन्छ नि, आज यो लेसन तपाईँ र मेरो लागि पनि हो। हामी ख्रिस्टको खातिर निन्दित हुन पनि तयारी छौँ, ख्रिस्टको खातिर हामी बाँधिन पनि तयारी छौँ, ख्रिस्टको खातिर हामी मर्न पनि तयारी छौँ। प्रभुले त्यो कुराहरू भन्नुभयो। हालेलुया। अन्तिम शब्द क्रुसमा प्रभुले के भन्नुभयो? अब चाहिँ तपाईँलाई थाहा भयो होला है, अब सकियो पनि भन्छ है, होइन? जब येशूले सिर्का लिनुभयो, अब यति अघि मैले भन्दै थिएँ होइन, सिर्का मलाई तिर्खा लाग्यो भन्दाखेरि कस्तो खालको सिर्का दिएको थियो, भोलि पर्सि म दोहोऱ्याउँछु तपाईँहरूलाई। तब उहाँले भन्नुभयो अब सिद्धियो, र उहाँले शिर निहुराएर आफ्नो आत्मा त्यागिदिनु भयो। It is finished. अब सिद्धियो।
के के काम चाहिँ सिद्धियो भनेर हामी अर्को हप्तादेखि हेर्नेछौँ। हालेलुया। उहाँको पार्थिव एउटा अभियानको समाप्ति, भविष्यवाणीहरू पुरा भएको साथै मानिसहरूको पापको पूर्ण बलिदान उहाँले गर्नुभएको कार्यलाई उहाँले सिधाउनुभयो। यो विजयको घोषणा थियो, हारको थिएन, जसले मुक्तिको पूर्ण रूपमा प्राप्त भएको छ है। हामीले कमाएको छैनौँ, तर हामीले जितेका छौँ। हामीले त्यो कुरोलाई ल्याउनु हाम्रो जीवनमा, तर त्यो कुरो प्रभुले हामीलाई सिथैमा दिनुभएको छ। त्यो सिथैमा पाएका कुरो चाहिँ अनन्त जीवन हो। आमेन। प्रभुको राज्यसँग तपाईँहरूमा जोडेका छौँ। हामी मण्डली खडा हुनेछौँ। एकछिन हामी खडा भएर हामी प्रभुलाई धन्यवाद दिनेछौँ।